लामाचौर मेलामा आइपुग्यो। अब जाँदैछ अब लामाचौर मेलामा। यहाँबाट सुरु भएको छ मेला। मेलामा चाहिँ यसरी पाइराखेको छ। मेला सुरु भयो। यो हो लामाचौरको मेला। चाहिँ लामाचौर मेलामा आइसकेको छु। लामाचौर मेलामा आइपुगेको छ। ल सुन्नुहोस्, अब भइसकेको छ।
नृत्य प्रदर्शन गरिदिनु हुन कलाकार भाइ बहिनीहरूलाई सविनय अनुरोध गर्दछु।
सरस्वती विद्या आश्रम कार्यालय। मान्छे प्याक भइसकेको छ। जाँगनी यही त मेला भनेको यही हो।
थापा हाल पोर्चुगल, अंशु थापा हाल पोर्चुगल, रोशन थापा हाल पोर्चुगल, प्रितम पुन हाल जापान।
समृद्धता र ऐतिहासिकता झल्काउँछ। धिमे नृत्यको मूल आत्मा हो धिमे। विशेष अवसरमा खुसी, एकता र संस्कृतिप्रतिको सम्मान देखाउँछ। युवाहरूको जोसिलो नृत्य र धिमेको आवाजले वीरता र संहिताको प्रतीक प्रकट गर्छ। त्यसैगरी लाखे नाच पनि नेवार समुदायको प्रसिद्ध नाच हो, जसमा ठुलो रातो मुखौटा र जुङ्गा लगाई शक्तिशाली ढङ्गले नाचिन्छ।
ल ल, म त अघिबाट हेर्दै बसेको, बल्ल बल्ल देख्यो। ल ल, आ दामी। ल सेन्ट मेरी स्कुल नाच्ने तयारी अवस्थामा छ।
तयारी अवस्थामा बस्नको लागि
सन्धिवारको टोली।
अब पालो परेको छ। स्कुलका विद्यार्थी भाइ बहिनीहरू तयारीमा बसिदिनु हुनको लागि हार्दिक अनुरोध।
ल बेस्ट अफ लक है, best of luck, best of luck.
मुडियारी जातिले झागड मुडियारी पनि लेख्ने गरेको पाइन्छ। मुडियारी जातिहरूले जितिया पर्व, बहजतरा पूजा, ग्रामथान पूजा, तिहार, होली, नयाँ वर्ष, करम पूजा, कर्मधर्म पर्व धुमधाम साथ मनाउने चलन छ। मुडियारी जातिको मुख्य पर्व जितिया पर्वलाई मानिन्छ। जितिया पर्वमा मुडियारी जातिका महिलाहरू व्रत बसी जितिया पर्वको जातीय विधि अनुसार जितिया पर्वको आवश्यक पूजा सामग्रीहरू चमरा, चामल, दुबो, चन्दन सहित पिपलको हाँगा, बेतको लौरोलाई पूजापाठ गरी जितिया गाड्ने र पूजापाठ गरी मनाउने चलन छ।
उताबाट भनिरहनु भएको छ, मैले यताबाट पनि भनिरहेको छु, आफू नाच्ने गीतको बोल आफू नाच्ने भन्दा पहिले नै उता टिपोट गराइदिनु होला।
आउन होला नि यसपालि नि तिजमा माइत आउन होला नि। पल्ला घरे बाटुली तिजमा माइत आइहोली, जन्म दिने मेरी आमा रुनलाई होली, जन्म दिने मेरी आमा रुनलाई होली। ए अरबमा छन् जेठा दाइ, अरबमा छन् कान्छा भाइ, कसले स्याहार गर्दो हो बाबा आमालाई, कसले स्याहार गर्दो हो बाबा आमालाई।
यसको ट्र्याक उपलब्ध छैन, यो लाइभ बहिनीमा गाइएको गीतहरू हो। यस्ता गीत पनि हजुरहरूले धेरै माया गरिदिनु भएको छ, तर विशेष गरी अलिकति चटपटे नै गीत मन पराइदिनुहुन्छ, त्यस कारणले मैले यही प्रस्तुत गरेँ।
चिनिने यो चाडपर्वलाई यति महत्त्व दिएर यो सम्पूर्ण यस जिल्लावासी, यहाँ समुदायवासी महिलाहरूको माइती संस्था बनेर यो कार्यक्रम चलाउनु भएको छ। उहाँलाई पुनः फेरि धन्यवाद।
चाउलीमा गएको दुधैमा मिठो छुर्पीमा खाँदा राम्रो साइनो राम्रो।
धन्यवाद छ सेन्ट मेरिज सेकेन्डरी स्कुलबाट पाल्नुहुने विद्यार्थी भाइ बहिनीहरूलाई। अब भने अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
यतिका भएकाले कुन कुन रहेछ कुन यो?
र रोसेश परियार।
भागमा बसोबास गर्दै आएका थारू जातिहरूले जङ्गली हिंस्रक जनावरहरूबाट आफ्नो र घरपालुवा पशुहरूको सुरक्षाको लागि पनि यो नृत्य नाच्ने गरेको पाइन्छ। यो नृत्य विशेष गरी पर्सा जिल्लाको सुगौली गाउँपालिकाका थारू जाति भित्रको उपजाति राउतले मात्र नाच्ने र गाउने गरेको पाइन्छ। उक्त नृत्य गर्नु अगाडि विभिन्न देवी देवताको नाम लिएर प्रार्थना गर्ने पहिला पहिला प्रचलन थियो भने हाल यो प्रथा बिस्तारै हराउँदै गएको पनि पाइन्छ। यो नृत्यमा पुरुषहरूले मादल बजाउने र गाउने गर्दछन् भने महिलाहरूले हातमा छोटो लाठी अर्थात् ढेकराले मादलको विभिन्न खण्ड खण्ड गरिएको तालमा विभिन्न आकृति बनाएर नाच्ने गर्दछन्।
यो लामाचौरको चोक, यता गए गण्डकी बोर्डिङ स्कुल जान्छ, तल बगर महेन्द्र पुल, यता छ अहिले मेला लामाचौर तिज महोत्सव। ल म यहाँ बाहिर पानीहरू लिन आएको छु। चिया चपाउ, चिया चपाउ छ फ्लेभरमा, इलायची फ्लेभर, चक्लेट फ्लेभर, भनिला फ्लेभरमा रहेछ छ। म त यहाँ अनि टिकटकमा है, मैले टिकटकमा देखेको थिएँ, त्यही भएर टेस्ट गरौँ भनेर। ओ यस्तो छ चिया। त्रिपुरा विश्वविद्यालय अन्तर्गत Bachelor of Investigation Development गण्डकी वेबसाइटद्वारा चिया चपाउ supported by School of Development Investigation Engineering, Conducted यो दुईजना नानीहरूले रहेछ चिया चपाउ। मैले पनि एक कप लिएँ इलायची फ्लेभरमा, अनि इलायची, भनिला र चक्लेट फ्लेभरमा रहेछ। मैले चाहिँ इलायची फ्लेभरमा लिएँ। बच्चाहरूको रमाइलो चल्दैछ। माथि के रहेछ, गेमहरू रहेछ, केहरू होला माथि। उहाँ कालै भइसक्यो बादल।
ए खोली सलल झलेको झलल झलेको झलल। यो गीत गाउँछु म, मेरो तिजका गीतहरू पनि गाउँला। ए लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो, लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो। यो पनि गाउँला। ल thank you. तपाईँहरू नाच्न आउनुपर्छ, यहाँ बस्नुहोस्।
गीत पनि गाउनेछु। र मेरो पहिलो वर्षको तीज गीत जसले मलाई जानकी तारे मगर भनेर चिनाउन सफल भयो, आदरणीय दाजु पशुपति शर्माको लय शब्दमा कार किनेर ल्याऊ भन्ने गीत पनि गाएको थिएँ मैले। बल्ल अहिले बुझ्दै गएँ कस्तो रहेछ बानी, 2 रुपियाँ झिक्न परे सातो पुत्लो जानी, मेरो माया छ भने माया कार किनेर ल्याऊ, ए मोटरसाइकल झ्याउ हुन्छ माया कार किनेर ल्याऊ, घाम लाए धुलो उड्छ पानी परे रोजाउँछ माया, मोटरसाइकल झ्याउ ए कार किनेर ल्याऊ मेरो माया कार किनेर ल्याऊ। सुन्नुभएको छ? खै त हल्लै आएन हजुर। ल सबैजना अगाडि आएर नाच्नु होला। एकछिनपछि म फेरि ए टिरिङ टिरिङ घन्टी बजाउने काम छैन सहरैमा भन्ने गीत पनि गाउनेछु। अहिलेको लागि छौ बुढाहरूले कि ए बजार गए पनि मेरो माया छ भने माया हार किनेर लाऊ, ए सिक्री लाउन झ्याउ हुन्छ माया हार किनेर ल्याऊ, न त इज्जत दिलाउने घाँटीमै बिलाउने माया हार किनेर ल्याऊ। ल यो पनि कार किनेरमै पर्छ। ट्र्याक प्ले गरिदिनु होला प्लिज। कार किनेर ल्याऊ। मर्ने ए तिमीलाई भनिसकेको सोह्रौसी खान पर्ने, सकियो सम्पत्ति गिट्ठा भ्याकुर खाऊ, मोटरसाइकल बेच्यौ ए कार पनि बेच्यौ। उहाँतिरलाई खुब पिर परेको रहेछ हो। ए मोटरसाइकल बेच्यौ ए कार पनि बेच्यौ, ऋणै ऋणमा बुढेर देवघाटतिर जाऊ, ओए कपाल सपाल मुडेर देवघाटतिर जाऊ, हामीले घरबारै जोडियो रहरैमा, ए टिरिङ टिरिङ ए टिरिङ टिरिङ घन्टी बजाउने काम छैन लामा चोरमा।
19वटा स्कुलले प्रतिस्पर्धा गर्ने भनेकोमा 18 स्कुलले मात्रै प्रतिस्पर्धा गर्यो र अब कुन चाहिँ विद्यालय प्रथम, द्वितीय, तृतीय र सान्त्वना प्राइज पाउँछ भनेर चाहिँ जजहरूले आफ्नो निर्णय ल्याएर सामूहिक निर्णयमा जाँदै हुनुहुन्छ। अब हेरौँ कसले जित्छ।
फेर्छु घैलाको पानी गरौँ भैया, घैलाको पानी गरौँ भैया, मेरो जवाना नाच्यो दैया दैया, मेरो जवाना नाच्यो दैया दैया। यो न्यू ट्र्याकमा गएर तिनवटा छ, ट्र्याक चाहिँ बजाइदिनु होला। सबैजनाको मलाई नाम थाहा छैन, सबैजना हाम्रो दिदीहरू एकदमै राम्रोसँग नाचेर साथ दिनुभयो। साथमा हाम्रो मेरो अग्रज गायक राजु ढकाल दाई, त्यसै गरी शिव मामाज्यू अनि अग्रज गायिका दिदी माया गुरुङ दिदी, सबैजना वाद्यवादनज्यूहरू सबैजनाले साथ दिनुभयो, नाचेर हाँसेर ताली बजाएर सबैलाई धन्यवाद दिन चाहन्छु। र अझै म म्याग्दी जानुपर्ने छ, त्यसैले हामी एकछिन दोहोरी पनि गाउनेछौँ समय भयो भने। हाम्रो हरितालिका तिज नारीहरू।
तालीहरू एकचोटि।
फोटो सेसन चल्दैछ यहाँ प्रशंसकको।
ल रमाइलो मान्नुभएछ जस्तो लाग्यो। नव आदर्श युवा क्लबको नाममा स्थापित भई अहिले 29 वर्षको भएको नव आदर्श सामुदायिक विकास समाजलाई यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण संस्थापन कालका संस्थापक अध्यक्ष, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू लगायत यहाँहरू सबैलाई स्टेजबाटै सम्मान प्रकट गर्न चाहन्छु। र
हामी लोक नृत्य प्रतियोगिता भनेर यो स्टेजमा सञ्चालन गर्दैछौँ, जो विधिगत हिसाबले प्रतियोगिताको रूपमा सञ्चालन गर्न मिल्दैन। मैले यहाँलाई सुरुमै भनेको थिएँ, किनभने स्याफ्रुसँग लेप्चाको प्रतिस्पर्धा, जितिया नाचसँग कौराको प्रतिस्पर्धा यो सम्भव हुँदैन। सबै जातिको आफ्नै संस्कार संस्कृति छ, त्यही अनुसार उहाँहरूले यहाँ पस्कने हो। त्यसमा आज हामीले हेरेको मात्रै के हो भने कला पुग्यो कि पुगेन भनेर हामीले कला मात्रै हेऱ्यौँ, अरू संस्कृतिको हिसाबमा हामी धेरैतिर जाँदै गएनौँ। म त्यसैले आज 19वटा विद्यालय भए पनि 18वटा विद्यालयले सहभागिता जनाउनु भयो। म सबै विद्यालयलाई हार्दिक बधाई भन्न चाहन्छु। र मैले स्टार्टिङमा एउटा कुरा भनेको थिएँ, तपाईँहरू यहाँ प्रतिस्पर्धाको निम्ति आउनु भएको होइन, तपाईँहरू यहाँ केही सिकाउन र केही सिक्न आउनु भएको हो। मेरो डेस्टिनेसन, मेरो उद्देश्य भनेको यहाँसम्म हो भन्ने कल्पनाका साथ तपाईँले यो स्टेज आज भरपुर प्रयोग गर्नुभयो, त्यसका निम्ति म कलाकारहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। अब मैले आजको नाचको विषयमा जम्मा 30-30 सेकेन्डमा मात्र यहाँलाई थोरै कुरा राख्नेछु। हामीले आज धेरै प्रकृतिका नाचहरू हेर्ने अवसर पायौँ, त्यसमध्ये एउटा मारुनी नाच हेऱ्यौँ, जसलाई स्टेप बाई स्टेप बोर्डिङ स्कुलले आज यहाँ प्रस्तुत गर्नुभएको थियो। मैले तपाईँलाई जानकारीको निम्ति मात्रै यो परम्परागत नाच हो, केटालाई केटी बनाएर नचाइन्छ, मादलको तहरमा पौराणिक कथाहरूमा आधारित भएर यो गीत गाइने चलन छ। रामायण र महाभारतका कथामा आधारित लोक मारुनी र मादले र पुर्सिङ्गे यसका पात्रहरू हुन्। नाचको आरम्भ वा समाप्त गर्दा फोकन राख्नुपर्ने चलन छ। दुईजना मादलेले विशेष तालमा मादल बजाउनुलाई फोकन राख्ने भनिन्छ। अब यहाँले त्यो नाचको कतिको ध्यान दिनुभयो मलाई थाहा छैन। अर्को एउटा नाच हेर्ने अवसर पायौँ हामीले आज, मयुर नाच अथवा गरुवा नाच।
यसलाई सूर्योदय बोर्डिङ स्कुलले एटेन्ड गर्नुभएको थियो। यो नाच रुकुमको सांस्कृतिक चिनारी हो। दसैँ तिहारमा नाचिन्छ, परम्परागत नाच हो। नचराको झोला अनिवार्य चाहिन्छ। गरुवा मयुरको प्वाखलाई कलात्मक तरिकाले कपडामा बुनी एनाहरू जोडिएको आकृतिलाई गरुवा भन्ने चलन छ। त्यही भिरेर नाचेको हुनाले यसलाई गरुवा नाच पनि भन्ने गरिन्छ। 1 देखि 22 चोटि लट्ठी जुधाउने नाचको ताल सोही अनुसार हुने कुरा मैले यहाँलाई पनि जानकारी गराउन चाहन्छु। खुट्टाको ताल र एउटा नयाँ नाच हामीले हेऱ्यौँ, स्याब्रो नाच। सरस्वती बोर्डिङ स्कुलले स्याब्रो नाचलाई एटेम्प गर्नुभएको थियो। शेर्पा समुदायको परम्परागत नाच हो। विभिन्न चाडपर्वमा वा शुभ कार्यमा नाचिन्छ। लाइन वा गोलाकारमा बिस्तारै हिँड्दै परम्परागत लोकगीत गाउने र सोरठी नाच आज रिभरडेल स्कुलले एटेम्प गर्नुभएको थियो। खास यो जयसिंह राजा र रानीको बिचको कथा हो। जयसिंह राजाका 16वटा रानीहरू थिए। त्यही 16वटा रानीलाई 16वटी भन्दा भन्दा सोरठी भएको भन्ने चलन पनि छ। त्यसै गरी हामीले दुईटा झ्याउरे नाच हेऱ्यौँ आज, कास्की मोडर्न हाइट्स र सेन्ट म्यारिज। झ्याउरे भन्ने बित्तिकै हामी मगर समुदायले नाच्ने नाच भन्ने हामी चिन्न सक्छौँ। यो बारा मगरा क्षेत्रमा प्रचलित छ। मनोरञ्जनको लागि नाचिन्छ। मगर समुदाय नाच्छन्। यो मगर जातिको मौलिक संस्कृति हो। यो नाच समूहमा नाच्दछन्, कारण मगरहरू समूहलाई विश्वास गर्दछन्। यसमा दुई बिट हुन्छ, एउटा फास्ट बिट, एउटा स्लो बिट हुन्छ। त्यो भएर फास्ट बिट र स्लो बिटको तालको कम्बिनेसन मिलाउन सक्ने कि नसक्ने भन्ने एउटा चुनौती हुन्छ। सखिया नाच हेऱ्यौँ। यसलाई बाल कल्याण बोर्डिङ स्कुलले एटेन्ड गर्नुभएको थियो। सखीको अर्थ सङ्गिनी हो, आएको अर्थ आउनु हो। सङ्गिनी आउँदा रमाएर नाच्ने। अर्को नाच हामीले आज हेर्ने अवसर पायौँ, लेप्चा नाच। खास यो लेप्चा नाचको उत्पत्ति त म्यानमार र तिब्बत भन्ने चलन छ। यो नेपालको उत्पत्ति चाहिँ होइन, तर नेपालको पूर्वी भागमा बसोबास हिजो सर्दै सर्दै आउँदाखेरि त्यो भागमा चाहिँ नाच्ने चलन छ। यसलाई लोपोन्मुख जाति अथवा आदिवासी जातिहरू अन्तर्गत हामीले लेप्चा जातिलाई राखेका छौँ। नाच्ने नाच थारू समुदायमा प्रचलित तान्त्रिक विधि प्रयोग गरी नाचिन्छ। महाभारतको 5 पाण्डवको गाथामा आधारित छ। दसैँमा टिका थाप्न जाँदा नाचिन्छ। आज अल्फा बोर्डिङले एटेन्ड गर्नुभएको थियो। थारू समुदाय भन्ने बित्तिकै तपाईँलाई एउटा कुरा मात्रै भनौँ, बोर्डिङले स्याब्रो नाच नाच्नु भएको थियो। उहाँहरूको एकजना घुम्न बिर्सनु भयो, तपाईँले कतिको याद गर्नुभएको छ। खुट्टाको स्टेप अलिक कम भयो भन्ने हामीलाई लाग्यो, गोलाकार स्टेप पनि अलिक कम भएको हो कि भन्ने हामीलाई भान भयो र एकजना अलिकति फास्ट बिटमा अलिक अगाडि नै त्यो एउटा बिट अगाडि आएको भन्ने हामीलाई महसुस भयो। अरू सेकेन्डरीको झ्याउरेमा आज उठबस र घुमाइमा एक रूपता भएन। मुख्य स्टेप नै खास झ्याउरेको उठबस र घुमाइकै चाल सँगसँगै हुने गर्दछ र झ्याउरेको भाव अलिकति नदेखिएको हो कि भन्ने हामीलाई लाग्यो। विशेष रूपमा साथ दिनुभएका वरिष्ठ नृत्य निर्देशक महादेव नेउपाने र रविन गुरुङलाई म स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। आज 18वटा विद्यालयहरूमध्ये सबैभन्दा उत्कृष्ट वेशभूषा सहित हामी सबैको ध्यान तान्न सफल अथवा वेशभूषामा पुरस्कार जित्न सफल विद्यालय रहेको छ कास्की मोडर्नाइज। म कास्की मोडर्नाइजलाई हार्दिक बधाई भन्न चाहन्छु। 28.5, 228.5, 228.5 तीनवटा विद्यालयले समान अङ्क ल्याएर आज सान्त्वना स्थान प्राप्त गर्दै 5111 रुपियाँ जित्न सफल विद्यालयहरू रहेको छ सरस्वती आदर्श विद्या सदन, भास्कर मेमोरियल र त्यसै गरी Saint Mary's boarding school, English boarding स्कुलले झ्याउरे। म तिनै विद्यालयलाई हार्दिक बधाई भन्दै पुरस्कार ग्रहणको निम्ति स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। टाइटल स्पोन्सर पवित्र गणेश। त्यसै गरी स्वागत सत्कार उपसमितिका संयोजक एकता बुक्स डिस्ट्रिब्युटर्स प्रस्तुत गर्नुभएको थियो सोसल पब्लिक। म सोसल पब्लिकलाई धेरै धेरै बधाई भन्न चाहन्छु र पुरस्कार ग्रहणको निम्ति म स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु।
सान्त्वना पाएर दुखी भयो यिनीहरू।
सोसल पब्लिक राशि रहेको छ 15,111। म सोसल पब्लिकलाई मेरो आवाज सुन्नु भएको छ भने पुरस्कार ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। 25,111 रुपियाँ सहित आजको खुल्ला नृत्य प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल नृत्य रहेको छ सूर्योदय बोर्डिङ स्कुल। उहाँले 229.5 अङ्क प्राप्त गर्नुभएको छ। उहाँहरूले गरुवा नाच आज प्रस्तुत गर्नुभएको थियो, जसले आज 40,111 रुपियाँ प्राप्त गर्दै हुनुहुन्छ। उहाँले 233.5 अङ्क ल्याएर प्रथम हुन सफल हुनुभएको थियो। त्यो विद्यालय रहेको छ बेस लाइन एकाडेमी। मुखमा नाच उहाँले प्रस्तुत गर्नुभएको थियो। म बेस लाइनलाई एकपटक स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु।
ल आजको यो तिज मेला लागेको स्कुल इन्द्र राज्य लक्ष्मी स्कुल सकेको छ। सेन्ट मेरी सान्त्वनामा भयो। ल कम्पिटिसन सकिसक्यो, अब हामी बाहिर निस्किसक्यो, अब घर जान आएको।
गयौँ भनेको त।
ल सान्त्वना पुरस्कार थापेर प्रशंसा स्कुल अगाडि आएर नाच्दैछ।
आयो क्या?
ऊ आयो आयो, ट्याक्सी आयो आयो आयो। महसुस 10 रुपियाँ पनि छ त टाउकोमा त, 20 रुपियाँ, 10 रुपियाँ।
20 रुपियाँ।
यो चाहिँ होला है, अब आयो है। सान्त्वना पुरस्कार प्राप्त सेन्ट मेरिज स्कुलको प्रशंसा गुरुङ। के गीत रे?
पट्टाको
पट्टाको झोल। है तिम्रो पहिला पुरा हेरौँ है त के के रहेछ है। शिरबन्दी, शिरकुला, अनि ओरिजिनल कुला, पैसा 10-10 रुपियाँ, अनि पहेँलो माला, अनि जन्तर। त्यसलाई के भन्दो रहेछ? अब खोइ त अझै एउटा ट्याक्सी त हराइगएको रे है।
भयो।
थाक्यो बिचरा।
चमेरा हो।
भयो।
एउटा
एकछिन नानी, यो एकचोटि है, योलाई तिमीहरूको प्राइज के यो मैले अघि खिचेँ होइन।
यो चाहिँ नदेखाउनु, अरू चाहिँ ल।
त्यो त एनाउन्स गरेको त भिडियोमा छ, तिमी के गर्छौ त्यो?
हाई प्रशंसा। हाई स्वेन्से।
सेटिस्फाई हुनु पर्यो। ल ल छिटो गरौँ, घरबाट फोन आएको आइ भयो।